भुन्टीको सासू बालकुमारी र भुन्टीको नन्द भूमिकाले भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई मारिदिए पनि भुन्टीले आखिर भुन्टीको सासूलाई आपतमा पर्दाखेरि भुन्टीले नै स्याहार गरिरहेकी छिन्। र भुन्टीको नन्द भूमिकाले समेत आफ्नो आमाले नराम्रो करतुत, नराम्रो व्यवहार गरेको कारण आज मलाई समेत घर परिवारबाट नराम्रो हुन थालेकी छु भन्दै आफ्नो आमालाई स्याहार सुसार गर्न छोडिसकेपछि बालकुमारी भने छोरी मलाई टोयलेट लैजाउन, मलाई टोयलेट आइसक्यो आइसक्यो भन्दै कराइरहेकी बालकुमारीलाई भुन्टी किचन कोठामा सब्जी केलाउँदै बसिरहेकी भुन्टी आएर आफ्नो सासु आमालाई टोयलेट लगेर टोयलेट गराउँछिन्। त्यसपछि सरसफाइ नुहाई धुवाई सबै गरिदिएपछि भुन्टीको सासूको भने आँखाबाट बर बर आँसु झरिरहेको हुन्छ। मैले किन यस्तो नराम्रो व्यवहार गरेछु, मेरो बुहारीलाई किन यस्तो व्यवहार गरेछु, त्यो पनि उसको पेटमा हुर्किरहेको बच्चालाई सिँढीमा लडाएर मैले उसको पेटको बच्चालाई पनि मारिदिएँ। मैले त्यो कुराहरू सुनाएँ भने त अझ मलाई नराम्रो गर्छिन् होला है भनेर मन मनै सोचिरहेकी हुन्छिन्। त्यतिकैमा भुन्टीले भनिरहेकी हुन्छिन्, मलाई त जसले नराम्रो गर्छ म त्यसलाई नै राम्रो गर्छु, राम्रोसँग स्याहार सुसार गर्छु, म अरू जस्तो होइन भनेर भुन्टीले आफ्नो सासु आमालाई भनेपछि भुन्टीको सासूको मनमा भने अझ झन् चसक्क चसक्क पिर परिरहेको हुन्छ। मैले यस्तो कार्य नगर्नु पर्ने रहेछ, आखिर यो मेरो बुहारी राम्रै रहेछ भनेर सोचिरहेकी हुन्छिन्। हो दर्शकबिन, अब के भुन्टीलाई अब भुन्टीको सासूले पक्कै पनि राम्रोसँग र राम्रो व्यवहार गर्छिन् होला, के माया गर्छिन् होला त? अब भुन्टीले त आफ्नो सासु आमाले नराम्रो गरे पनि राम्रै व्यवहार गरिरहेकी छिन्।
सोल्टिनी ज्यू